देशकी राष्ट्रपति द्रौपदी मुर्मुको उपस्थितिमा आज पाल्जोर स्टेडियममा सिक्किम प्रहरीले प्रतिष्ठित प्रेसिडेन्ट कलर अवार्ड ग्रहण गरेको ऐतिहासिक समारोह भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात राष्ट्रपतिको आगमनसँगै राष्ट्रगीत वन्दे मातरम तथा राष्ट्रगान गायनबाट गरिएको थियो। त्यसपछि राष्ट्रपति मुर्मुले राष्ट्रिय सलामी ग्रहण गर्दै अलङ्करण परेडको निरीक्षण गरेकी थिइन्। निरीक्षणका क्रममा राष्ट्रपतिसँग सिक्किम प्रहरीका महानिर्देशक डिजिपी अक्षय सचदेवा तथा परेड कमान्डर वरिष्ठ पुलिस अधीक्षक डाक्टर छिरिङ ग्यात्सो निरीक्षण वाहनमा उपस्थित रहेका थिए। समारोहमा सिक्किम प्रहरी तथा सिक्किम आम पुलिसका जवानहरूले अनुशासित तथा आकर्षक परेड प्रदर्शन गरेका थिए। हिन्दू तथा बौद्ध धर्मगुरुहरूद्वारा सिक्किम प्रहरीको ध्वज विधिपूर्वक पूजाआजा गरेपछि राष्ट्रपति स्वयं मैदानको मध्यभागमा पुगेर प्रेसिडेन्ट कलर अवार्डले सुशोभित ध्वज सिक्किम प्रहरीलाई हस्तान्तरण गरेकी थिइन्। समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले सिक्किम प्रहरीलाई उक्त सम्मान प्रदान गर्न पाउँदा आफू अत्यन्त हर्षित भएको बताइन्। उनले यो उपलब्धि सिक्किम राज्य तथा सम्पूर्ण सिक्किम प्रहरी परिवारका लागि गौरवको विषय भएको उल्लेख गर्दै सबैलाई हार्दिक बधाई व्यक्त गरिन्। राष्ट्रपतिले परेडमा सहभागी जवानहरूको अनुशासन, समर्पण र प्रदर्शनको खुलेर प्रशंसा गरिन्। सिक्किम प्रहरीले राज्यमा कानुन व्यवस्था कायम राख्नुका साथै प्राकृतिक विपद तथा विभिन्न चुनौतीपूर्ण परिस्थितिमा जनताको हित र सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उनले बताइन्। यही समर्पण, कर्तव्यनिष्ठा र सेवाभावका कारण सिक्किम प्रहरीले राष्ट्रपतिको यो प्रतिष्ठित सम्मान प्राप्त गरेको उनको भनाइ थियो। उनले राज्यमा शान्ति, सुरक्षा तथा भाइचाराको वातावरण कायम राख्न सिक्किम प्रहरीले पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा अझ प्रभावकारी रूपमा जनताको सेवामा समर्पित रहन शुभकामना व्यक्त गरिन्। समारोहमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले, मन्त्री परिषदका सदस्यहरू तथा उच्च सरकारी अधिकारीहरू, प्रहरी अधिकारीहरू तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको समापन राष्ट्रगान तथा राष्ट्रिय गीत वन्दे मातरम गायनसँगै गरिएको थियो।